म चाहिँ यहाँ 2076 सालबाट मेचे भाषा अध्यापन गराइरहेको छु। यो भाषा संरक्षणको परिकल्पना चाहिँ गाउँपालिका, हाम्रो स्थानीय सरकार हल्दीबारी गाउँपालिकाले लिनुभयो होइन, 2076 सालमा लिनुभयो र त्यही साल 76 असोजको 17 गतेबाट चाहिँ यहाँ पठन पाठन भइरहेको छ। बालबालिकाहरूलाई त अब अरू विषय त अरू बेला पनि पढिराखेकै हो, नेपाली इङ्ग्लिसहरू त, अनि मेचे भाषा चाहिँ कस्तो हुँदो रहेछ भनेर उनीहरू उत्साहित नै हुन्छन्, इच्छुक नै छन्। यो चाहिँ अहिले पाठ्यपुस्तक नै एक क्लासमा कक्षा एकमा मात्रै भएको हुँदा कक्षा एकमा मात्रै पढाइ हुन्छ। यो चाहिँ हाम्रो जब यहाँ स्थानीय सरकार होइन, हल्दीबारी गाउँपालिकामा स्थानीय सरकार भइसकेपछि चाहिँ स्थानीय सरकारले यहाँको भूगोल हेरेर यो मेचे समुदायको बाहुल्यता भएको ठाउँ हो यहाँ, अनि यो जातिको चाहिँ भाषा लोप हुँदैछ, संस्कृतिहरू लोप हुँदैछ भनेर गाउँपालिकाको सरहरूले चाहिँ यो परिकल्पना लिएर गर्नुभएको हो। आफ्नो भाषा जोगाउने जिम्मेवारी आएको छ, म यसलाई आफ्नो कर्तव्य ठानेर म लागि पर्छु र जसरी भए पनि आफ्नो भाषा संरक्षणमा चाहिँ लागि पर्छु भन्ने मलाई लागेको छ। किताब चाहिँ अब त्यही एउटा क्लासको लागि मात्रै हो। गाउँपालिकामा मैले अगाडि नै सम्पर्क गर्नुपर्ने हुन्छ अनि गाउँपालिकाबाट व्यवस्थापन गरिदिनुहुन्छ। यो कक्षा एकमा चाहिँ अब चित्रसँग भनौँ न, चित्र देखाएर यसको नाम यसलाई यो भन्छ, यसलाई यो भन्छ होइन, यसको नाम यस्तो हो मेचे भाषामा भनेर चित्रसँग सामान्य मेचे शब्दहरू होइन, मेचे शब्दहरू अनि यसो एक दुईलाई कसरी पढ्छ मेचे भाषाबाट, यो त कहिले सुनेकै थिएन नानीहरूले। अहिले चाहिँ त्यो किताब भएर पढ्नु पाएर अहिले चाहिँ त्यति स्कुलमा पढ्न पाउनु त राम्रो कुरा हो। प्लस घरमा आमा बुबा हजुरआमा हजुरबुवाहरू हुनुहुन्छ भने सबैले नानीहरूसँग मेचे भाषामै बोल्दाखेरि राम्रो संरक्षण हुन्छ। विद्यालयले होइन, विद्यालयले अब गाउँपालिकालाई जानकारी गराएको छ। एक क्लासमा मात्रै भएर त त्यसले त्यत्रो उपलब्धि हुन सक्दैन होइन। एक क्लासमा पढ्छ अनि अर्को सालदेखि बिर्सिँदै बिर्सिँदै जान सक्छ। बरु यसलाई व्यवस्थित गर्नुपर्छ र 5 कक्षासम्म भयो भने चाहिँ यो अझ राम्रो हुन्थ्यो, अझ उपलब्धिमूलक हुन्छ भनेर यसको बारेमा भइराखेको छ।